अहिले हामीले चाहिँ मैले 35 जिल्लामा यो अभियान चलाएर आएको भर्खर कि सञ्चालक कर्मचारी लेखा सुपरिवेक्षण समितिलाई अब सिधै तपाईँहरू चाहिँ सदस्य कहाँ जानुपर्छ, सहकारी बचाउने हामीले हो, जोगाउने हामीले हो, सदस्यलाई सेवा दिने हामीले हो भनेर हामीले अहिले व्यापक रूपमा लायौँ। र अहिले आएको जुन गलत प्रचारहरू भइरहेछ त्यसमा चिर्ने, पैसा तिर्न पर्दैन भन्ने कुराहरू पनि आफ्नै पैसा अर्को सदस्यले लगेछ, एउटा सदस्य पैसा अर्कोले, त्यो गलत कुरा हो हैन। एउटा सदस्य पैसा अर्कोले लगेर चलाएर तिर्न हुँदैन भन्ने कुरा यो गलत कुरा हो भन्ने कुरा पनि हामीले बुझाउने। अब हामीले आय आर्जन हुने, रोजगारी हुनेतिर हाम्रा पैसाहरू लगानी गर्ने, फजुल खर्चमा लगानी नगर्ने भनेर हामी यसरी आम रूपमा अगुवालाई पढाएर लिएर गयौँ भने नि जति बिग्रिने।
हजुरले भने जस्तो त्यो नियतवश जाने त्यो ठग जुन छ नि, ठग, त्यसलाई ठगै त भन्ने होइन, ऊ त्यो ठगलाई ठाउँमा राख्न चाहिँ के गर्ने
हो? सुन्नु, ठगहरूले चलाएको सहकारी अथवा ठग मान्छेहरू भने त धेरै छैन नि, त्यो ठुलो सङ्ख्या छैन नि। यो अहिले हामीले भनेको सङ्ख्यामा र केही 200-300 400मा त्यहाँ त्यस्ता मान्छेहरू होला हैन। त्यसलाई त्यो तिनीहरूबाट जोगाउनै नसक्ने सहकारीलाई एकछिन थाती राखेर बाँकी त बचाउनु पर्यो नि, त्यसले त अरूलाई शुद्ध असर पार्यो के।
हो? सबैलाई एउटै टालोमा हालिदिएको छ।
अहिले मैले मुभमेन्टको साथीहरूलाई के भनेको भने महासङ्घका सम्पूर्ण पदाधिकारीलाई, केन्द्रीय सङ्घमा लागेका हाम्रा जिम्मेवार साथीहरूलाई, 18वटा केन्द्रीय सङ्घ, महासङ्घ, सहकारी बैङ्क, उहाँहरूसँग मेरो अनुरोध के हो भने प्रदेश सङ्घ, जिल्ला सङ्घलाई हामी सबै अब बाँकी संस्था जोगाउनुतिर लाग्नु पर्यो। मुभमेन्टको लिडर चाहिँ तल झर्नु पर्यो, त्यो अत्यासमा परेका संस्थाहरू कहाँ पुग्नु पर्यो। उनीहरूले कहिले नजानेका होलान्, मेसो नपाएका होलान्, सहारा खोजेका होलान्, बल खोजेका होलान्। अहिले यो मुभमेन्टले चाहिँ नेगेटिभ कुरा मात्रै प्रचार गरिरहेछ, अनि यो प्रचार गरेका नेगेटिभ कुरा चिर्नको लागि पनि हामी सबै तल जानु पर्यो भनेको। अब तपाईँहरू सबै जानुहुन्न भने हामी त लागिरहेछौँ। हामी केन्द्रीय सङ्घले चाहिँ अहिले देशव्यापी एउटै जिल्लामा हामीले 500 550 चाहिँ लिडरहरूलाई राखेर अहिले पढाएका छौँ। त्यो अहिले एउटा राम्रो मुभमेन्टहरू चलेको छ।